NH 10 अन्तर्गत काली झोडा छेउ आज बिहानै दुईवटा मालवाहक वाहनहरु ठोक्किँदा सडक धेरै बेरसम्म जाम भएको थियो। यद्यपि घटनामा कसैलाई चोटपटक लागेको खबर छैन। बिहान 6 बजेदेखि ठूला वाहनहरूलाई हाइवेमा कुद्ने अनुमति दिएको हुनाले बिहान हतार गरेर वाहनहरू चलाचल हुँदा यस्ता दुर्घटनाहरू हुन थालेको देखिएको छ।
यसरी जाम गर्दै कुदिरहेछ ट्रान्सपोर्टको।
विशेष गरी जिल्लापालद्वारा हिजो एउटा आदेश जारी गर्दै सेती झोडादेखि रम्फूसम्म ठूला वाहनहरूलाई बेलुकी 6 बजेदेखि बिहान 6 बजेसम्म चलाचल निषेध गरिएको छ। जसले गर्दा सेती झोडा अनि रम्फूमा ठूला वाहनहरू रातभरि थुनिएर बस्नु परेको थियो। आज बिहान 6 बजे जसै निषेध खोलियो, वाहनहरू तैछाड कि मैछाड गरेर कुद्न थाल्यो। फलस्वरूप कतिपय ठाउँमा वाहन ठोकाठोक हुनका साथै धेरै ठाउँ घण्टौसम्म सडक जामको स्थिति उत्पन्न भएको देखियो। जसले गर्दा साना ठूला सबै प्रकारका वाहन लगायत बसका यात्रीहरूलाई हुनसम्मको मर्का परिरहेको छ।
20 तारिक बिहानको 7 बजी 6:30मा टिस्टामा थियो र हामी यसरी ट्रक कुदिरहेको छ अझ पनि। पेट्रोलको, ग्यासको साथैमा ट्रान्सपोर्टको पनि सँगसँगै कुदिरहेको छ। केही ठुलो गाडी सबै यहीँबाट कुदिरहेछ र जाम यसरी टिस्टादेखि नै जग्गा जग्गामा यसरी जाम गरिरहेछ ठुलो गाडीले गर्दा। आज जुन 20 तारिक बिहानको अहिले 7 बज्दैछ है, 6:30तिर हामी हिँडेको होला र टिस्टादेखि नै चित्रेहरूदेखि नै हामीले देख्दैछौँ कि ठुलो गाडी सबै यो ट्रान्सपोर्टदेखि लिएर दबाईकोदेखि लिएर ग्यासकोदेखि लिएर सबै गाडी यसरी कुदि नै रहेछ। जुन चाहिँ अर्डर छ डिएम अफिसबाट है, त्यो बावजुद यसरी ठुलो ठुलो गाडीहरू एकदमै बेसी बिहानको समयमा कुदिरहेछ र जाम बनाइरहेछ। जग्गा जग्गामा यसरी ठुलो धेरैवटा जाम भइरहेछ। यो गेल खोलाको दृश्य, गेल खोलाको दृश्य हेर्न सक्नुहुन्छ। ठुलो गाडीको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् एकदमै सेपेर हिँड्नुपर्छ सानो गाडी। ब्यारिकेडको छेउमा छौँ हामी। यो गेल खोलाको दृश्य यसरी आएको आएकै छ र हामी सानो गाडी जति सबै जाममै फसिरहेको छौँ। गेल खोला अलिकति अघि जुन चाहिँ यो बाटो छ तेर्सो बाटो, त्यहाँनिर हो यो। अझै पनि ट्रकको आवत जावत यतिकै छ। यहाँ यसरी यत्रो यत्रो ट्रकहरू छिरिरहेको छ। यहाँ यसरी
के गर्दैछ ठेलेको?
एक्सिडेन्ट भएर ठेलेर अहिले गाडी छिराउँदैछ यहाँ छिर्न छिरेर। यो काली झोडा त्यहाँनिर हो। यसरी ट्रकहरू हिँडेर चाहिँ बाटो पनि जाम गरिरहेछ। यहाँनिर छिर्दैन एक त एकदम भिडमा थियो के यस्तो भयो। काली झोडा अलिक अगाडि हेरेर आएको, अन्त यसरी आउँछ।